अगाडिदेखि यो प्रसारण लाइनमा केही समस्या आएको थियो। ढल्केबारबाट हाम्रो नवलपुरसम्मको प्रसारण लाइनमा एउटा सर्किट चुँड्यो, होइन, चुँडेर अब करिब करिब 6-7वटा टावरमा चाहिँ त्यो मर्मत गर्नुपर्ने भयो। अब त्यसलाई चाहिँ स्ट्रिङ्गिङ गर्नलाई फेरि हाम्रो STLS भन्ने कन्डक्टर स्पेसल क्लासको कन्डक्टर हो, त्यसलाई तान्नको लागि चाहिँ अलिकति टाइम लागेको हो, होइन। अब एकचोटि तानेर पनि अलिक समस्या भयो। त्यसले गर्दाखेरि ढल्केबारबाट हाम्रो यता पश्चिम आउनुपर्छ, होइन, ढल्केबारबाट इम्पोर्ट गर्नुपऱ्यो, अहिले त पुग्दैन हामीलाई। त्यो कारणले यो वीरगन्ज एरिया र पश्चिमको चाहिँ बुटोलसम्मको चाहिँ इन्डस्ट्रीहरूमा दिउँसो पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था थियो। त्यो एउटा प्रमुख समस्या हो। र अर्को समस्या चाहिँ इन्डियाबाट हामीले यो ड्राई सिजनमा हामीले इम्पोर्टको लागि जुन सहमति पाएको छ, दिउँसो र रातिको सहमति पाएको छ। बेलुका 5 बजेदेखि चाहिँ 9 बजीसम्म पिक टाइम भन्छ, त्यो पिक टाइममा चाहिँ हामीलाई इम्पोर्ट गर्न दिएको छैन र उहाँहरूले अहिलेलाई हामीलाई नै समस्या छ भनेर त्यो सहमति चाहिँ अहिले प्राप्त भएको छैन। नभएपछि हामीले त्यो चाहिँ त्यो टाइममा इम्पोर्ट गर्न मिल्दैन। नमिलेपछि इन्डस्ट्रीहरूलाई चाहिँ हामीले केही कटौती नभइकन त्यो दिन सकिँदैन। त्यो किनभने पहिला चाहिँ हाम्रो अप्पर तामाकोसी थियो। अप्पर तामाकोसी 456 मेगावाटको हामी के गर्थ्यौँ भने दिनभरि हामी इम्पोर्ट गरेर चलाउँथ्यौँ। तामाकोसीको पानी जम्मा हुन्थ्यो। बेलुका हामीले 456 मेगावाट जेनेरेट गरेर त्यो इम्पोर्ट नहुँदाखेरि हामीले अप्पर तामाकोसीले दिन्थ्यौँ। तर अहिले अप्पर तामाकोसी अस्ति असोजको बाढीले जुन ड्यामेज गर्यो त्यसको चाहिँ मर्मत भइरहेको छ। त्यो डिसेन्डर एकदमै कम्प्लिटली त्यो चाहिँ दुइटै डिसेन्डर चाहिँ ड्यामेज भएको हुनाले अहिले हामीले टेम्पोररी एउटा डिसेन्डर चलाएर त्यो चाहिँ अगाडि बढाउँदैछौँ।